यो वचन सुन्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको नाउँमा सबैलाई फेरि पनि जय मसीह। आउनुहोस्, आज बिहानी म तपाईँहरूको निम्ति परमेश्वरको वचन लिएर आएको छु। व्यवस्थाको पुस्तक 22:5 मा तपाईँहरूको निम्ति यहाँ पढिदिनेछु। यहाँ यसरी लेखेको छ, पुरुषले लाउने लुगा स्त्रीले लाउनुहुँदैन र स्त्रीको लुगा पनि पुरुषले लाउनुहुँदैन। यसो गर्नाले परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। आमेन। यो वचन पढ्नको मतलब यो छ कि आजको समयमा जो छ हामी ठिक उल्टा गर्दछौँ, हैन, परमेश्वरको खिलाफ जाँदछौँ। यहाँ एकदम राम्ररी लेखेको छ कि पुरुषले लगाउने लुगा स्त्रीले लगाउनु हुँदैन र स्त्रीले लगाउने लुगा पुरुषले लगाउनु हुँदैन भनेर परमेश्वरको वचनले यहाँ भन्दछ। मतलब परमेश्वरको वचनको मुताबिक म तपाईहरूले एउटा कुरा भन्न चाहन्छु कि आजको समयमा जो पहिरावा जो छ संसारमा, हैन, आज हामी मसीह भाइ बहिनी दाजुभाइहरू, हैन, सबैजनाले आज हामी संसारको पहिरावा हामी लाउँदछौँ, हैन। यो वचनको मुताबिक म तपाईहरूले एउटा कुरा भन्न चाहन्छु कि जो हाम्रो पहिरावा जो छ नि, यो शरीर पुरा ढाकेको कपडा हुनुपर्छ। तपाईँ प्यान्ट लगाउनुहुन्छ, टी-सर्ट लगाउनुहुन्छ, तपाईँले जो इच्छा लगाउनुहुन्छ लगाउनुहोस्, तर तपाईँको शरीर चाहिँ देखिनु हुँदैन, हैन। तपाईँको शरीर ढाकेको परमेश्वर चाहनुहुन्छ। तपाईँको सुन्दरता पुरा शरीर ढाकेको पनि देखिन्छ। आज धेरै जसो चर्चेसमा भाइ बहिनीहरूले पनि हामी जो संसारले लगाउने कपडा, जो आधा शरीर देखाउने कपडा हामी लगाउँदछौँ, हैन, त्यस्तो हुनु हुँदैन। तपाईँको शरीर चाहिँ पुरा ढाकेको हुनुपर्छ। तपाईँ जो पनि कपडा लगाउनुहोस्, तपाईँलाई जो इच्छा लाग्छ लगाउनुहोस्, तर तपाईँको शरीर चाहिँ ढाकेको हुनुपर्छ। आमेन। र यो वचन अगर तपाईँ सुन्दै हुनुहुन्छ भने यो वचनलाई पुरा सुन्नुहोस्, हैन। थोरै सुनेर आफ्नो नगर्नुहोस्, आफ्नो नोक्सान नगर्नुहोस्। यो वचन पुरा सुन्नुहोस्, परमेश्वरको वचनले के भन्दछ र म तपाईँहरूलाई के सम्झाउन खोज्दैछु, हैन। यो कुरा हामीले ध्यान दिनुपर्दछ। र एउटा वचन म तपाईँहरूको निम्ति पढिदिनेछु। एउटा चाहिँ पहिला तिमोथी 2:9 मा यसरी लेखेको छ, म तपाईँहरूको निम्ति पढ्नेछु। यहाँ यसरी लेखेको छ, यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्। पौलुसले यहाँ तपाईँ पहिला तिमोथी 2:9 मा यसरी भन्दछ, यसै गरी म चाहन्छु कि स्त्रीहरूले पनि सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्। मतलब सुहाउने कपडा लगाउनुहोस्। तपाईँहरूलाई जो इच्छा लाग्छ, म पहिला पनि तपाईँहरूले भने, तपाईँले जस्तो कपडा लगाउन मन लाग्छ लगाउनुहोस्, तर सुहाउने, शरीरले देखाउने होइन, पुरा शरीर ढाकेको, हैन। तपाईँ राम्रो कपडा लगाउनुहोस्। मार्केटमा राम्रो कपडा पनि छ, तर होइन, हामी त्यो राम्रो कपडा लगाउन हामी चाहँदैनौँ। तपाईँलाई थाहा छ, तपाईँ त पापमा त्यो आधा शरीर देखाएर तपाईँ त पाप गर्दै हुनुहुन्छ, तर तपाईँले देख्ने मानिस पनि पापी हुन्छ। कसरी भन्नुहोस्? त्यसको हेराइले। जब त्यसले हेर्छ नि, त्यसको जीवनमा पनि तपाईँ त्यसको पनि पापमा ल्याउने भागीदार हुनुहुन्छ। हालेलुया। अगर तपाईँ विश्वास मान्नुहुन्न भने म तपाईँहरूको निम्ति मत्तीको पुस्तक 6:22 मा यहाँ यसरी लेखेको छ, आँखा शरीरको बत्ती हो र यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। आँखा सही छ भने, तपाईँको हेर्ने नजरिया सही छ भने तपाईँको पुरा शरीर के छ, उज्यालोमा हुन्छ, ज्योतिमा हिँड्नु, हैन। तर 23 यहाँ लेखेको छ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर अँध्यारोमा हुनेछ। आमेन। त्यही भएर परमेश्वरको वचनलाई हामी ध्यान दिउँ। र एउटा वचन म तपाईँहरूको निम्ति अझै पढिदिनेछु। उपदेशकको पुस्तक 11:9 यसरी लेखेको छ, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हो, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊ, तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यो सबै कुराको लेखा लिनुहुनेछ। आमेन।
परमेश्वरले यहाँ हेर्नुहोस् त, कति राम्ररी यहाँ परमेश्वरको वचनले भन्दछ। तपाईँले जे इच्छा लाग्छ, अब तपाईँले यो वचन सुन्यो भने भन्नुहुन्छ, मलाई जो इच्छा लाग्छ म गर्छु। तर याद राख्नुहोस्, याद राख्नुहोस्, परमेश्वरको वचनले यहाँ के भन्छ? ए जवान मानिस, युवावस्थामा हुँदा खुसी हो र तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊ र तिम्रा आँखाले देखेका कुराहरू र तिम्रा हृदयका कुराहरूलाई पछ्याऊ। तर याद राख, तपाईँहरूलाई जो इच्छा लाग्छ गर्नुहोस्, तर याद राख, हरेक चिजको न्याय चाहिँ परमेश्वरले लिनुहुनेछ, त्यसको लेखा लिनुहुनेछ। आमेन। तपाईँ यो वचन सुन्नुहुने सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। र म एउटा कुरा भन्न चाहन्छु, तपाईँले पुरा शरीर ढाकेको कपडा लगाएर, हैन, त्यसमा पनि तपाईँ सुन्दर देखिनुहुन्छ। तर जो मार्केटमा जो कपडा आउँदैछ, त्यो कपडाभन्दा तपाईँ अगर बच्न चाहनुहुन्छ भने तपाईँको मर्जी, नत्र परमेश्वरले हरेक कुराको न्याय लिनुहुन्छ, हैन? यो वचन सुन्नुहुने तपाईँ सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। जय मसीह।